खुवा हो गाइस, खुवा।
अनि जाँदा मैले नि रोटी।
खुवा।
आधी कम्ती
देखेनौ? के जस्तो लाग्यो?
ढुङ्गा पाले भएर पानी परे परे गरेर भनेर अहिले काटिदिएको उसलाई त्यस्तो लागेको भएर काटिदियो।
दासब के भन्नुहुन्छ?
अब यस्तो छ हाम्रो अब डान्सिङ पार्ट मात्रै बाँकी छ, गम्भीर सरले गराउनु पर्ने होइन।
सकिँदैन भनेर म पुरा तयारीको साथमा आएको थिएँ।
देखिए गोर चाहिँ
टुथपेस्ट,
ब्रस सबै हालेर
त्यो के फेरि ह्यान्डसम पनि हो कि के हो?
हेर्नु।
उहाँको अनुहारमा कुनै पनि त्यस्तो निराशपन छैन। यो कुराले गर्दा पनि अझै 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 मोटिभेसन चाहिँ हामीलाई भइरहेको छ होइन।
उहाँले
दुई दिन सुटिङ हुन्छ भने
मेरो त हेर्नु सबै प्रपर्टी पनि नाच्छ, सपना हुन्छ।
केलाई नचाइदिन्छ औँलामा।
Tension mood.
छेरीमा अल्झिएको छु त भने
केही भन्दैन, सबै दर्शकहरूलाई कोरोनाबाट बस्नु होला, ख्याल गर्नु होला।
काठमाडौँ त सुटिङ सिधै भए पनि फर्किन्थ्यौँ।
कोरोनाको ब्रान्ड एम्बेसडर।
दाइ टेन्सन भयो?
टेन्सन पानी पऱ्यो, अब हामी आँधीले रोक्न सक्दैन, बाढीले छेक्न सक्दैन भनेको थियौँ, तर छेक्ला छेक्ला जस्तो पो डर लाग्यो।
र गाडी चाहिँ तल नै रोकिरहेछ, गाडी उकालो चढ्दैछ।
अनि एकचोटि उहाँलाई रेशमाजी र
र यो चाहिँ हाम्रो सुटिङ स्पोट जहाँ सेट लगाइएको थियो, यो पानीले यस्तो बनाएको छ। दिपक सर के छ?
हेलो नमस्कार, एकदम ठिक छ।
आशिष सर के छ खबर?
एकदम रमाइलो पनि भइरहेछ, अलिकति मौसमले धोका दियो तर जे भए पनि केही पाउन केही घुमाउनु पर्छ भने जस्तै होइन, दुःख नगरी सुख हुँदैन।
मौसमले च्यालेन्ज गर्यो,
त्यो भएर अवश्य अब आजलाई प्याकअप भए पनि फेरि निरन्तरता भन्छौँ हामी सुटिङमा होइन। सुब्रत सर
दासब के भन्नुहुन्छ?
अब यस्तो छ हाम्रो अब डान्सिङ पार्ट मात्रै बाँकी छ, गम्भीर सरले गराउनु पर्ने होइन। अनि त्यो डान्सिङ पार्टको लागि चाहिँ हामीलाई फ्लोर राम्रो चाहिने। फ्लोर हेर्नु यस्तो छ, अब त्यो पानी पानी भएर हामी नाच्नुपर्ने ठाउँ यहाँ हो होइन, पानी पानी भएको छ, यो पानी सोसिनु पऱ्यो। अब कि यसलाई बगाउने व्यवस्था गर्नु पऱ्यो, त्यो गरेर पनि अब वेदर माथिबाट एकछिन पानी परिहाल्छ जस्तो पनि देखिरहेछ। त्यही भएर अब यो मौसमको चुनौतीलाई स्वीकार गर्दै जय प्रकृति भन्दै अनि हामी अर्को दिनलाई अब बाँकी अलिक धेरै पनि छैन, अब 40% अराउन्ड काम छ, त्यो त्यतिलाई हामी अर्को दिन आएर गर्ने कि भन्ने सल्लाह भइरहेछ अहिले।
तपाईँले वेदर फोरकास्ट गरेर हेर्नु भएन हजुर?
हेरेको कति कुरा मिल्दो रहेछ। वेदर फोरकास्टमा त हिजोको वेदरमा चाहिँ आज 3 बजेपछि मात्र पानी देखाइरहेको थियो होइन, तर बिहानदेखि पानी पऱ्यो, राति नै त्यो मौसम फोरकास्ट चेन्ज भएछ। अनि यो मौसम प्रकृतिसँग कसैको केही लाग्दैन होइन, प्रकृति नै जननी हो, प्रकृतिले सबै कुरा गर्छ। अनि हाम्रो प्रकृति पनि त्यही कारण बिग्रियो।
होइन, अब यसो यो पनि भयो, अब यो नयाँ एक्सपिरियन्स पनि भयो होइन, र पछि झन् यसको मजा छुट्टै छ कि। अब आज त अलिकति दुःख भए तापनि भोलि पर्सि अब हामीले यसलाई कम्प्लिट गरेर चाहिँ भिडियोमा हेर्दाखेरि हामीले यो दिनहरू सम्झिँदाखेरि र यदि यति बाबतमा यति हुँदा पनि हामीले भिडियो राम्रो बनाउन सक्यौँ र दर्शकमाझ ल्याउन सक्दाखेरि त्यसको भिडियो हेर्दाखेरि मजा फेरि छुट्टै आउँछ। त्यसको त्यो पनि एउटा मजै छ होइन।
अब हेरौँ, let's see, अब हामीले अब आउने
नत्र त पीडा छ, नत्र त पीडा छ नि, हिजै जानुपर्ने काठमाडौँ होइन, आज हुन्छ कि भन्ने आशले होइन।
नभए त अब हाम्रो पनि धारणा के हो भने चाहिँ अब टाकन टुकुन गरेर ए सकाउने नि हुने भइदियो यसले पनि केही हुनेवाला त छैन, यतिखेर पनि नचाउनु पनि सकिन्छ, भिडियो सकाउनु ठुलो कुरा छैन होइन त गम्भीर सर?
कम्प्रोमाइज नगरौँ भन्ने त भन्ने कुरा हो।
तर अब अलिकति दर्शकमा जसरी हामी आइरहेको छौँ, यो टिम जसरी एउटा राम्रो तरिकाले आइरहेको छौँ, त्यो कुरालाई चाहिँ दर्शकको जुन एक्सपेक्टेसनलाई चाहिँ नमारौँ भन्ने हिसाबले चाहिँ राम्ररी अझै दिउँ, अझै बेटर अपग्रेड गर्दै जाउँ भन्ने हिसाबले चाहिँ अझै आज बरु यसलाई चाहिँ थाती राखेर अर्को दिनलाई चाहिँ हामी गरौँ भन्ने हामीहरू निर्णय पनि भएको हो।
गम्भीर सर के गम्भीर हुनुभयो तपाईँ?
म त्यही भन्नलाई म एकदम गम्भीर अवस्थामा छु, किनकि म नामभन्दा एकदम अपोजिट मान्छे, तर आज नाम जस्तै नै भएको छु। मेरो आँखाबाट आँसु मात्र निस्किन बाँकी छ।
नौटङ्की हेर्ने यसको फेरि।
हे दैव, तिमीले के गर्यौ?
ओके ओके
हामी रमाइलो मुडमा छौँ होइन, हामीलाई टेन्सन भएको छैन। किनकि यो टिम आशिष सचिनको टिम हो। आशिष सचिनको प्रोजेक्ट पहिला पनि मैले धेरै गरिसकेका भएर हामी सबै त्यही टिम हो। अनि सबैले गरिसकेका भएर हामीलाई उसको बानी थाहा छ। ऊ टेन्सन नलिदिएपछि हाम्रो पनि टेन्सन हुँदैन कि। उसले टेन्सन लिँदा उसको अनुहार हेरेर हामीलाई टेन्सन लिनु सक्यो।
ओके प्रोड्युसर हाँस्नु भएपछि सक्यो।
उसको जुन दन्ते लहरदेखि चाहिँ हामीलाई पुग्यो।
होइन, सुटिङ एक दिन सकिँदैन भनेर म पुरा तयारीको साथमा आएको थिएँ होइन,
के के तयारी हो हेरौँ त फेरि।
देखिए घोर चाहिँ
त्यो टुथपेस्ट, ब्रस, फेसवास सबै थियो।
टुथपेस्ट ब्रस सबै हालेर
त्यो के फेरि ह्यान्डसम पनि हो कि के हो?
हेर्नु त्यो छैन, क्रिम स्रिम म लगाउँदिनँ होइन।
र सबैभन्दा राम्रो कुरो चाहिँ हाम्रो वर्षाजी होइन, रेशमाजी पनि एकदम खुसी नै हुनुहुन्छ होइन, उहाँको अनुहारमा कुनै पनि त्यस्तो निराशपन छैन। यो कुराले गर्दा पनि अझै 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 मोटिभेसन चाहिँ हामीलाई भइरहेको छ होइन।
मेकअपले छोप्या छ अरे यो त।
के व्यसन भइरहेछ?
अझै मेकअप गरेर
पातली भेषण चाहिँ भएको छैन मोटिभेसन।
उहाँको दुईचोटि नै मेकअप भयो हाम्रो रेशमाजीको होइन, तर पनि हामी अझै फ्लोरमा जान सकेनौँ, त्यही पनि उहाँले यति सपोर्ट गरिराख्नु भएको छ, हँसिलो देखिराख्नु भएको छ।
हेर्न यस्तो छ वर्षा,
त्यही भने के भने बालुवा ल्यायो भने होइन, यसले त्यही भन्थ्यो कि बालुवा ल्याएछ टिप्पणी के के भन्नु।
अब डान्स गर्न कहाँ बाल ल्याउनु, बालुवामा
होइन, माटो घरको लागिरहेछ।
त्यो त अस्ति घर बनाउनु ल्यायो होला नि, हाम्रो लागि ल्यायो र कुरा नपत्रो के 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 लगाइदिन्छ।
रेशमाजीलाई योपालि चाहिँ आशिष सरसँग नाच्ने सपना अधुरै रह्यो।
पुरा हुन्छ।
पुरा हुन्छ, त्यो त पुरा हुन्छ।
पुरा हुन्छ सपना मेरो।
यसमा
झुन्डा हेर्नु
उहाँले
दुई दिन सुटिङ हुन्छ
मेरो त हेर्नु सबै प्रपर्टी पनि नाच्छ। सपना हुन्छ
केलाई नचाइदिन्छ औँलामा।
शब्द नआएपछि नाना त हो नि।
मेरो चुलबुली मेकअप अब मेकअप जानुपर्ने जस्तो भएको छ।
आज फर्किनु पऱ्यो भने के हुन्छ रेशमाजीको रियाक्सन?
म त फेरि नि जाने हो साँच्चीकै।
आज होइन, आज त अब यस्तो छ, यसो नाच्नु नि मिल्दैन होइन, अनि त्यो भएर हामी अलिकति गम्भीर अवस्था।
Tension mood.
अर्को दिन आउँछौँ।
डाक्टर साहिबा
धान रोप्ने हाल्नु
तिम्रो पछ्यौरीमा अल्झिएको छु त भने
चिया खाउँ होइन।
अब हामीहरू
हामी काठमाडौँ मुभ हुने,
खान्छौँ र हामी काठमाडौँ प्रस्थान
काठमाडौँ मुभ हुँदैछौँ।
र
के भएको
प्रभास सर, प्रभात लामा सर, हाम्रो इन्टरटेन नेपाल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
यसरी दिनरात खटिनु भएको छ, हामीसँग साथमा हुनुहुन्छ होइन। यसरी राम्रो राम्रो क्लिपहरू, दुःख सुख क्लिपहरू लिइदिइराख्नु भएको छ।
बाबु आजको लागि बजेट थिएन, कसले मगायो?
फाइनली हामी काठमाडौँ फर्किँदैछौँ, के भन्नुहुन्छ?
काठमाडौँ फर्केर
फर्किँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
केही भन्दिनँ, सबै दर्शकहरूलाई कोरोनाबाट बच्नु होला, ख्याल गर्नु होला।
काठमाडौँको सुटिङ सिद्धिए भए पनि फर्किन्थ्यौँ।
कोरोनाको ब्रान्ड एम्बेसडर, ब्रान्ड एम्बेसडर।
सुटिङ नसक्दा त टेन्सन त भएको छैन नि।
होइन, अब मलाई भन्दा पनि मेन टेन्सन हुनुपर्ने आशिषजी हुनुहुन्छ होइन। उहाँ एकदमै खुसी, उहाँलाई टेन्सन भएको छैन, केही कम्प्रोमाइज गर्न खोजिरहनु भएको छैन भने हामीले टेन्सन लिनुपर्ने कुरा होइन, हामीले इनफ्याक्ट सपोर्ट गर्नुपर्छ यस्तो राम्रो चिजहरूलाई होइन। सो म त सपोर्ट गर्छु उहाँलाई डेफिनेटली।
त्यही भएर मैले ब्याक टु ब्याक वर्षा राउतलाई लिने कारण यो हो।
हामी बाई the way 2 महिनापछि काम गरिरहेको छौँ अहिले।
ब्याक टु ब्याक त मैले लिइरहेको छु।
तपाईँले मलाई
तिमीलाई पनि लिन्छु, उसलाई लिन्छु नि, दुइटै मनपर्छ नि।
रेशमाजी के भन्नुहुन्छ?
यो
रेशमाजी दुईचोटि मेकअप गर्नुभयो, दुईचोटि नै भएन।
यो म आज
यो उहाँको फर्स्ट टाइम हो होइन, यस्तो पछि पछि धेरै हुन्छ,
होइन,
धेरै पटक हुन्छ, यिनीहरूले धेरै अनुभव बटुलेको छन् त्यस्तो होइन।
मैले त यतिसम्म बटुलेको छु दाइ, मैले मेकअप गरेर रेडी भएर बसिसकेको हुन्छ, सुटिङ क्यान्सल हुन्छ, पछि भिडियो रिलिज हुन्छ अर्कै।
त्यस्तो पनि भएको छ?
एउटा मैले पुरै भिडियो त्यागेर सुनेललाई राखेर सुरेन्द्र वर्ष राखेर छोडिदिएको भिडियो होइन।
आउनुहुन्छ त्यहाँ
बिचरा त्यो भिडियोबाट वर्ष सुरेनको पनि के राम्रो हुन्थ्यो कि जस्तो लागेको थियो, त्यो भिडियो नि फुटेजै उडेर रिलिजै भएन।
आशिष सर के भन्नुहुन्छ आर्टिस्टहरूलाई? उहाँले चाहिँ यति धेरै कोअपरेट गरिरहनुहुन्छ तपाईँलाई।
उहाँहरू मेरो लागि आर्टिस्ट भन्दा पनि उहाँहरू मेरो लागि परिवार फ्यामिली हो होइन। मेरो त एउटा गुड फ्रेन्ड पनि भइसक्यो, मेरो राम्रो परिवार भइसक्यो। त्यसले गर्दाखेरि मलाई त्यस्तो चाहिँ ल उहाँले के सोच्नुभयो होला ला भन्ने चाहिँ मलाई डर चाहिँ केही पनि छैन, मलाई विश्वास छ होइन। सो तर अलिकति अब चिन्ता त लाग्छ नि त, अब आफ्नो सँगै सर्कलमा अब दुःख भयो कि केही भयो कि अब केही पुगेन कि भन्ने चिन्ता त लाग्छ। तर
समय सेड्युल मिलाउनु गाह्रो होला नि उहाँहरूलाई।
हामी अर्को दिन पनि यही जोस जाँगरमा हामी गर्न सक्छौँ भन्ने कुरा त्यो चाहिँ छ मलाई, त्यसमा केही
जोस जाँगर त घटेको छैन है फेरि, दीपकजी के भन्नुहुन्छ? हाम्रो दीपक शर्मा सङ्गीतकार,
सङ्गीतकार दीपक शर्मा चिया खानुहुन्छ।
अब आगेको अवस्था चाहिँ अब क्यान्सल नै भयो होइन, तैपनि अब क्यान्सल भए पनि सबैजनाको कुरो सुन्दाखेरि त अझ उत्साहित छ, जोस जाँगर अझ अनुभव साथ होइन। फेरि अर्को दिन आउने फेरि गर्ने भनिसकेपछि त मेरो गीत त मर्दैन कि भन्ने, नत्र मर्छ कि भन्ने डर पनि लाग्ने, क्रिएसन मर्दैन कि भन्ने होप छ क्या।
फाइनली हामी एकदम खुसी साथ काठमाडौँ फर्किँदैछौँ र अर्कोचोटि फेरि पनि आउने गरी। Thank you so much.
Thank you so much.
अन्डा पाक्दैछ, मिठो गरी पकाउ ल है।
दिदी यो न्युजले पायो भने के हुन्छ थाहा छ? बिहे गरेर के अरे खाना पकाउँदै थियौँ भनेर आउँछ नि।
मैले कतिचोटि सुटिङमा भात पकाएर, घरमा भात पकाएर सुटिङमा गएको
होइन, त हिजो नि खाना पकाउनु छ भन्दै थियो नि।
के हो?
अन्डा हो, खुवा हो गाइस, खुवा।
खुवा।
बल्ल थाहा पाएँ
के
खाली
के हो, के जस्तो लाग्यो?
फोन आयो, फोन आयो जस्तो लाग्यो। घरको सबै काम मैले गर्नुपर्छ, I mean सेटको काम। दिदीले पनि सघाउँदै हुन्छ मलाई। यत्रो चाहिँ मैले पकाएको।
खासै जुगा काट्ने कुरा भइरहेको थियो यहाँ।
कसले काट्ने भन्दाखेरि मैले
तपाईँले काट्ने?
मेरो जुगा काट्नुहुन्छ उहाँले।
अब
यो जुङ्गा गम्भीरले कहिले जुङ्गा धेरै पाल्दैन थियो, जुङ्गा पाले भएर पानी परे परे गऱ्यो भने अहिले काटिदिएको उसलाई त्यस्तो लागेको भएर काटिदियो।
100 रुपियाँको पार्टी हाल्नु पऱ्यो तर लिएन मैले।
लिएन।
म 100 रुपियाँको मान्छे।
मैले आजदेखि
के हो?